बाँदरको मासु खानुहुन्छ तपाईँहरू?
हामी बाँदरको मासु खाँदैन, बाँदरको मासु खाने देशमा सेल गर्दा हुन्छ नि त। हेर्नुहोस्, जुन पीडा गाउँघरमा अहिले हामी चाहिँ पहाडी इलाकामा हामीले भोगेका छौँ, दुम्सी बाँदरको आतङ्क, बँदेलको आतङ्क, यो तुरन्त रूपमा चाहिँ यथाशीघ्र रूपमा चाहिँ राज्यले अथवा सरकारले बुझिदिन पर्यो र बाँदर यो आतङ्कलाई चाहिँ नियन्त्रण गर्न पर्यो। बाँदर मार्न पाइँदैन, 601 को यो चाहिँ हत्यारा भन्न मिल्दैन, पाकिसक्छ अन्न, त्यतिखेर तपाईँको आएर कतिखेर आएर साइसुद्ध पारिदिन्छ। 6 महिना खाने कमाइ हाम्रो सबै सत्यनाश। बेलुका बाँदरलाई संरक्षण गर्नुहोस्, होइन भने गाउँको आतङ्क फैलाउने बाँदरलाई नियन्त्रण गर्नुहोस्। हामी बाँदरको मासु खाने ठाउँमा तपाईँहरू त्यो बाँदरलाई मारेर अथवा मासु सेल गर्नुहोस् न, त्यताबाट पनि राज्यलाई फाइदा हुन्छ नि, सरकारलाई फाइदा हुन्छ। 601 वटा सांसदको के अरे तपाईँको बाँदरको चाहिँ यो हत्यारा हो भनेर भन्नुभएको छ। 601 आवाज उहाँहरूले उठाउनु भएको छ, यसको लागि हामी धन्यवादै भन्छौँ। हेर्नुहोस्, जुन पीडा गाउँघरमा अहिले हामी चाहिँ पहाडी इलाकामा हामीले भोगेका छौँ, दुम्सी बाँदरको आतङ्क, बँदेलको आतङ्क, यो तुरन्त रूपमा चाहिँ यथाशीघ्र रूपमा चाहिँ राज्यले अथवा सरकारले बुझिदिन पर्यो र बाँदर यो आतङ्कलाई चाहिँ नियन्त्रण गर्न पर्यो।
अनि तपाईँको मात्रै पृथ्वी हो?
पृथ्वी सबैको हो, सबैको पृथ्वी भएपछि त तपाईँको के त पृथ्वीमा राज्य चाहिँ तपाईँको हामी जनता चाहिँ मान्छे होइनौँ त। त्यसो भने
अनि सरकार घचघचाउने कि बाँदर मार्ने त तपाईँले?
बाँदर मार्नु पर्यो हामी सरकारलाई यही तपाईँकै यो मिडिया मार्फत के भन्न चाहन्छौँ भनेपछि अब सरकारले हाम्रो कुरा सुन्दैन, तपाईँहरू हाम्रो कुरा सुन्न आउनुभयो, यसको लागि धन्यवाद छ। तपाईँहरूले सरकारसम्म पुर्याइदिनुहोस्। गाउँ गाउँमा गएर चाहिँ ती बाँदर यहाँ दुई चारजना बसेर ब्यानर टाँगेर बाँदर बचाउनुपर्छ भन्ने मान्छे गएर पक्रेर ल्याउनु पर्यो, यहाँ चाहिँ नियन्त्रण गरेर राख्न पर्यो। होइन भने त्यहाँको जनताको जति पनि अहिले खाने बेलाको लगाएको कमाइ जुन मकै 6 महिनाको बाली नोक्सानी पुऱ्याएको छ, त्यसको क्षतिपूर्ति यिनीहरूले संस्थाले तिर्छ वा सम्बन्धित निकाय कसले राज्यले तिर्नुपर्छ, तिर्नु पर्यो।
त्यो बाँदर मार्नु हुँदैन भन्ने मान्छेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हामीहरू बाँदर मार्न हुँदैन भन्ने मान्छेलाई के भन्न चाहन्छ भनेपछि यी त दुई चारजना समूह बसेर तपाईँहरू गाउँमा पहिले जानुहोस्, गाउँमा गएर हेर्नुहोस्, तपाईँ एक दिन मात्रै बाँदर गोठालो गरिदिनुहोस्, बाँदरको आतङ्क कस्तो छ भन्ने कुरा त्यतिखेर महसुस गर्नुहुन्छ। हो, मार्न प्राणी हो, बाँच्नु बचाउनुपर्छ, तर तपाईँहरूले दुई चारजना बसेर चाहिँ यहाँ ब्यानर माइती घरमा ब्यानर राखेर चाहिँ बाँदर मार्न पाइँदैन, 601 को यो चाहिँ हत्यारा भन्न मिल्दैन। त्यसरी चाहिँ अहिले लाखौँ लाख नेपालीहरूको घरबारी अवस्था यो चाहिँ राज्यले पनि तपाईँको नसुनेको अवस्थामा, सरकारले नसुनेको अवस्था, एक त यो वित्तीय शोषण, यी ठगी दलालीहरूले जनतालाई लखेटेको अवस्थामा, अहिले बाँदर यो जनावरले पनि जनतालाई लखेटेको अवस्थामा चाहिँ सबैले चाहिँ संरक्षण गर्नुपर्छ भनेपछि तपाईँले गाउँ गाउँमा गएर चाहिँ ती बाँदर लिएर चाहिँ कहाँ राख्नुपर्ने राख्नुहोस्, यो भन्न चाहन्छौँ हामी। त्यही भएर चाहिँ हामी गाउँमा जति पनि अहिले पहाडी इलाकाबाट चाहिँ तपाईँको पहाडी इलाकाबाट चाहिँ तराई इलाकामा चाहिँ बाँदरकै कारणले बसाइ सर्नु पर्दैछ। त्यहाँको स्थानीय सरकारले भन्छ हामी सबै सेवा सुविधा दिन्छौँ, तर मेरो घर पनि तपाईँको पहिला पहाडी भोजपुरमा थियो, एकै साल तपाईँको 9 घर मान्छे बसाइन पर्यो। के को कारणले? सबै कुरा सुविधा थियो, पानी थियो, हामीलाई खाना लाउन सबै कुरा पुगेकै थियो, दाउरा घाँस एकदम हावापानी ठिक थियो, तर बाँदरको कारणले गर्दाखेरि हामीलाई उठीबास लगायो। तपाईँको जब खाने बेलामा पाकिसक्छ अन्न, त्यतिखेर तपाईँको आएर कतिखेर आएर साइसुद्ध पारिदिन्छ। 6 महिना खाने कमाइ हाम्रो सबै सत्यनाश पारिदिन्छ। त्यही भएर चाहिँ यो बाँदरलाई, गाउँको बाँदरलाई यहाँका स्वयम्भूका, काठमाडौँका, तपाईँको पशुपतिका बाँदर जस्ता होइनन्। हेर्नु, गाउँका बाँदरका यस्तो आतङ्क छ, त्यहाँ लखेट्न गए पनि मान्छेलाई नै तिनीहरूले चाहिँ तिथारुङ्ला जस्तो खाउला जस्तो गरेर चाहिँ आक्रमण गर्छ। त्यो आक्रमणबाट सहेर चाहिँ तपाईँको हाम्रो बाली नाली कसरी बचाउने भनेर अहिले दुम्सीलाई त्यति नै बनाएको छ। तपाईँको रातभरि दिनभरि बाँदर गोठालो गऱ्यो, रातभरि तपाईँको दुम्सीले आएर चाहिँ तपाईँको हानि नोक्सानी बनाइदिन्छ, बोटे सबै सकिदिन्छ। त्यसपछि भयो तपाईँको बँदेलले त्यति नै खाइदिन्छ भनेपछि हामी जनता कसरी बाँच्ने अब?
तर यहाँ माइती घरमा बसेको जो जनावर प्रेमीहरूले भन्दै हुनुहुन्छ बाँदर मार्न पाइँदैन।
होइन, बाँदर मार्न हामी यहाँ उहाँहरूको बाँदर हामीले काठमाडौँमा आएर मारेको छैनौँ नि त। जुन बाँदर चाहिँ हाम्रो जनताको हामीले बाली नाली लगाएको ठाउँमा गएर हानि नोक्सानी पुऱ्याएको छैन, हामीले लिएर बन्दुकले हिर्काएर गोलीले हिर्काएर हामीले मारेको त छैनौँ त। काठमाडौँको बाँदर त सुरक्षित नै छन् नि त। यहाँको गाउँको बाँदर चाहिँ हामीले भन्ने कुरा हो। यो काठमाडौँको बाँदरको तपाईँको स्वयम्भूमा गएर हेर्नु, स्वयम्भूमा बसेका छन्, तपाईँको यता पशुपतिमा गयो भने पशुपतिमा छन्, जहाँ गए बाँदर त यहाँ त मन्दिरमा बसेर संरक्षितै छन्। ती बाँदरलाई हामीले मार्ने भने होइन, गाउँमा आएर क्षति नोक्सानी पुऱ्याएको आतङ्क भइरहेको बाँदरलाई त्यही समूहले, कुन समूह हुनुहुन्छ, कुन संस्थामा हुनुहुन्छ, त्यो संस्था गएर चाहिँ ती बाँदरलाई नियन्त्रण गरेर काठमाडौँ लिएर पालेर संरक्षित गर्न पर्यो।
यो बाँदर मार्नु हुँदैन भनेर चाहिँ जुन यो हाम्रो माननीय आशिका तामाङजीले चाहिँ कुरा उठाउनु भयो, उहाँलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त?
उहाँ हिजोसम्म जनताको मुद्दा लिएर चाहिँ तपाईँको एउटा पिसा फेर्ने ठाउँमा, एउटा पिसा फेर्ने व्यक्तिले पिसा फेर्ने ठाउँमा चाहिँ आएर चाहिँ भाइरल हुनुभएको व्यक्ति हो। अहिले आएर जनताको कोन त उहाँ पनि भन्छु, उहाँ पनि धादिङबाट जितेर आउनुभएको होला। धादिङमा पनि यति बिगबेगी छ बाँदरको, यति तपाईँको बाँदरले के तहस र नहस मुनाको अवस्थामा उहाँ चाहिँ मान्य हुनुहुन्छ। मान्यज्यूले बोल्नुपर्ने भनेको त अब उहाँलाई कसरी बोल्नुभयो त थाहा भएन, तर जनताको जुन यथा अहिलेको समयमा जसरी बोल्न पर्थ्यो, जनताको पीडा साँच्चीकै जनताको पीडा चाहिँ यो सांसद भवनमा बोल्ने र राख्ने हो भने मान्यज्यूले त्यो कुरा चाहिँ उहाँले फिर्ता लिनुपर्छ। किन जनताको अहिलेको अवस्था त तपाईँको 6 महिनादेखिको तपाईँको त्यो खेती लगाउनुलाई मकै पाक्नको लागि तपाईँको बाँझो जोतेर मल लगाएर अनेक गरेर तपाईँको अहिले युरिया मल पाइँदैन, राज्यले युरिया मल दिँदैन, कहाँदेखिको खोजेर ल्याएर चाहिँ युरिया मल लगाएर चाहिँ मकै खाने बेलाको अवस्थाको अहिलेको धान बालीको नोक्सानी हेर्दा त्यसको क्षतिपूर्ति कसले मान्यज्यूहरूले दिनुहुन्छ कि राज्यले दिन्छ कि सरकारले दिन्छ कि या त यो बाँदर बचाउने संस्थाले दिन्छ? त्यसमा चाहिँ हामीहरू चाहिँ पहाडी इलाकामा जति पनि बसोबास गर्ने हामी नेपाली आम नेपाली जनता छौँ, सबैले त्यो बाँदर लखेटी लखेटी काठमाडौँमा ल्याइदिनु पऱ्यो कि त, होइन भने हाम्रो चाहिँ हामीलाई पनि बाँच्न दिनु पऱ्यो।
होइन, उहाँहरूले त भनेकै छ नि, बाँदरले काठमाडौँ लिएर आउनु, उहाँहरूले आफै पाल्छु भन्नुभएको।
होइन हामीलाई अब डोका बोकेर ल्याइदिने कुरो भएन, बोरा बोकेर ल्याउन त्यो संरक्षक गर्ने संस्था छ या राज्यको कुनै इकाइ छ अथवा वन विभाग छ, गएर खोजी खोजी ल्याउन पऱ्यो नि त।
होइन, गाडीमा हालेर ल्याउनु पर्यो। ए भनेपछि सांसद ध्रुव राई र तपाईँको समर्थन हो तपाईँको?
म कुनै समर्थक नै होइन उहाँको, उहाँ समर्थक होइन, तर उहाँ जनताको आवाज, जनताको समस्या बोल्नु भएको कारणले गर्दाखेरि उहाँको पक्षमा हामी बोलेको पनि होइन। उहाँहरूले त जनताको सही भावना र यो पीडा बुझ्नु भएर त्यसको लागि चाहिँ अब उहाँलाई हामी धन्यवादै भन्छौँ।
भनेपछि आशिका तामाङले चाहिँ सरासर गलत बोलिराख्नु भएको छ त्यसो भए?
उहाँले त एउटा जनप्रतिनिधि, जनताको जनप्रतिनिधि, त्यही पनि नयाँ सरकारको यो नयाँ तपाईँको पार्टीको जनप्रतिनिधि हुनुहुन्छ, मान्यज्यू हुनुहुन्छ। हिजोसम्म उहाँ सडकमा कालोपत्रे गरेको सबै कुरो जनतालाई चाहिँ प्रश्न देखाउने, एयरपोर्टमा गएर देखाउने सबै कुरा चाहिँ जनताको आवाज बोल्ने मान्छे अहिले जनताको आवाजभन्दा बाहिर गएर चाहिँ उहाँ पार्टीमा कसरी बोल्नुभयो त्यो चाहिँ हामी थाहा छैन।
बाँदर मार्नु हुँदैन भन्ने यहाँका माइतीघरमा जुन आन्दोलन भइरहेको छ, यो विषयमा तपाईँको के धारणा छ?
हजुर, हामी के भन्छौँ भने हामी नेपाली जनताले जुन पीडा पाएको छौँ, जुन अवस्थामा अहिले यो असारको बेला चाहिँ तपाईँको मानो खाएर मुरी लगाउनु पर्ने अवस्था, मुरी फलाउनु पर्ने अवस्थामा एक त सरकारले तपाईँले अहिलेसम्म गाउँ गाउँमा युरिया मल पठाएको छैन। युरिया मल नपठाउने तपाईँको अहिले नेपाली जनता अहिले चाहिँ वित्तीय सम्बन्धी सधैँ पनि ठगिएर लुटिएर बल्ल बल्ल जिम्नु भएको छ। यो जुन लघुवित्त पीडित, सहकारी पीडित, आम यो मिटर ब्याजी पीडितहरू जसरी पनि अहिले चाहिँ पीडित भएर पनि राज्यले यो कान नसुनेर पनि अन्धो भएर बसेको अवस्थामा, आँखा नदेखेर अन्धो भएर बसेको अवस्थामा उहाँहरूले चाहिँ यो महँगीको अवस्थामा, जुन महँगीमा पनि यसरी चाहिँ एउटा खेती गरेर म किसान गरेर खान्छु है, किसान लगाएर खान्छु अथवा म केही न केही गरेर चाहिँ यो यही देशमा, यही समयमा, यही भूभागमा, यही माटोमा म उत्पादन गरेर खान्छु भन्ने अवस्थामा पनि यो बाँदरले मेन कुरो वन विभागले अथवा जो पनि यो विभाग यो बाँदर संरक्षक हुनुहुन्छ, यतिखेर सही समयमा तपाईँहरू आउनुभयो, माइती घरमा तपाईँहरू निक्लिनु भएको छ। नेपाली जनताले तपाईँहरूलाई एक एक गरेर चिन्नेछन्, होइन भने तपाईँहरू नेपाली जनताको आवाजभन्दा बाहिर नजानुहोस्। संरक्षक हुनुहुन्छ भने ठिक छ, यहीँको काठमाडौँ भेलीका बाँदरलाई संरक्षक गर्नुहोस्, होइन भने गाउँको आतङ्क फैलाउने बाँदरलाई नियन्त्रण गर्नुहोस्। हामी यो भन्न चाहन्छौँ।
भनेपछि बाँदरलाई मार्नुपर्छ भन्ने तपाईँको माग?
बाँदरलाई मार्नु पर्छ मात्रै होइन, लखेट्नु पनि पर्छ। हेर्नुहोस्, फिलिपिन्समा हेर्नुहोस्, चाइनामा हेर्नुहोस्, बाँदरलाई तपाईँको बाँदरको मासु पनि खान्छन्। यदि त्यो गर्न सकिन्छ, राज्यले चाहन्छ भनेपछि त्यो बाँदरको मासु खाने ठाउँमा तपाईँहरू त्यो बाँदरलाई मारेर अथवा मासु सेल गर्नुहोस् न, त्यताबाट पनि राज्यलाई फाइदा हुन्छ नि, सरकारलाई फाइदा हुन्छ नि। होइन भने संरक्षण गरेर ल्याउनु छ भने कुनै वनमा ल्याएर चाहिँ संरक्षण गर्नुहोस्, राख्नुहोस्।
त्यसो भए अब बाँदरको मासु खानुहुन्छ तपाईँहरू?
हामी बाँदरको मासु खाँदैन, बाँदरको मासु खाने देशमा सेल गर्दा हुन्छ नि त।
अब बाँदरको मासु बेच्ने, नेपालले एक्सपोर्ट गर्ने,
त्यो बाँदरको त्यो आतङ्क देखेर त त्यसको मासु त होइन, त्यसलाई त तपाईँको 7 डाँडा गटाउँदा पनि रिस पर्छ नेपाली जनता।
यो ध्रुव राईले बोलेको कुरा सत्य सत्य हो, 100% जायज हो।
सत्य हो, सत्य हो, जायज हो, यो त उहाँको आवाज
तर यहाँका जुन जनावर प्रेमीहरू हुनुहुन्छ उहाँले त कारबाही गर्छु भन्दै हुनुहुन्छ।
हो नि। त्यसो भए यो नेपाल राष्ट्रलाई भनिदिनु पर्यो नि त, यो त मांसाहारी देश होइन भनेर। उहाँ चाहिँ तपाईँको तुलसीका माला लगाएर चन्दन लगाएर आउनु पर्यो नि त। उहाँ चाहिँ यहाँ अहिले भन्छ बाँदर मार्न पाइँदैन, हत्या गर्न पाइँदैन, हिंसा गर्न पाइँदैन, जनावर पाल्न पर्छ भन्नुहुन्छ। के त हामीलाई चाहिँ नेपाली जनतालाई के किसानलाई चाहिँ उहाँहरूले फ्रीमा दिनुभएको छ त अन्न उत्पादन गर्नको लागि? हामी बाँच्न पर्दैन। 6 महिना उत्पादन हुने हाम्रो पाल्ने पोषण हाम्रा बालबच्चाले खुवाउने कसरी त त्यसो भने? उहाँहरू आएर हामीलाई क्षतिपूर्ति दिन पर्यो नि त। हामी बाँदर संरक्षण गरेर राखिदिन्छौँ। हामी त्यो लु अहिलेको पहाडी इलाका छोडेर हामीले बासस्थान गरिदिनु पऱ्यो नि त, बसाइसर सारिदिनु पऱ्यो। उहाँहरूको इलाकामै छोडिदिउँ। उहाँहरूले जे जे भन्नुभएको छ नि मार्न पाइँदैन भनेपछि ल ठिक छ, नमारौँला। हामीले अहिले मारेका पनि छैनौँ।
तर हाम्रो आवाज के भनेपछि जब उहाँहरूले माइती घरमा ब्यानर बोकेर दुई चारजना मान्छे भेला भएर चाहिँ मार्न पाइँदैन भन्नुभयो नि त, चाहिँ उहाँहरूले 601 वटा सांसदको के अरे तपाईँको बाँदरको चाहिँ यो हत्यारा हो भनेर भन्नुभएको छ। 601 बाँदर मारेको हत्यारा भनेपछि तपाईँको नेपाली जनताहरूले चाहिँ लगभग पहाडी इलाकामा कति करोड नेपाली जनताको वासस्थान छ, त्यसको सत्य तथ्य बाहिर ल्याएर चाहिँ त्यो बाँदरलाई लिएर संरक्षण गर्न पर्यो, यो माग राख्न चाहन्छु।
मार्नु अन्तिम विकल्प हो।
मार्नु या तपाईँको संरक्षण गर्नु त्यो राज्यको दायित्व हो वा त्यो संस्थाको कसको दायित्व पर्छ वा वन विभागको दायित्व पर्छ, त्यो गर्न पर्यो। नेपाली जनतालाई बाँदरको आतङ्कबाट मुक्त गर्न पर्यो।
हस् त, धन्यवाद।
धन्यवाद हजुर।